दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। बुटवल न्युज अपडेटको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका सटरहरू डोजर चलाएर भत्काउन सुरु गरिएको छ। अस्पताल प्रशासनले दिएको समय अवधिभित्र व्यवसायीहरूले सटर खाली नगरेपछि प्रहरीको सहयोगमा बिहिबार बिहानै डोजर चलाइएको हो र डोजर चलाउन ठूलो सङ्ख्यामा प्रहरी तैनात पनि गरिएको थियो। दर्शकवृन्द, प्रदेश 5 सरकारले लुम्बिनी प्रादेशिक अस्पतालका सटर भत्काएर पर्खाल लगाउने र बगैँचा बनाउने भएको छ र 5 वर्षका लागि सम्झौता गरेको 3 महिनामै प्रदेश सरकारले अस्पतालका सटरहरू खाली गर्न भनेपछि व्यवसायीले करार सम्झौता परिपालनको माग गर्दै अदालतको ढोकासम्म पुगेका थिए र जिल्ला अदालतले व्यवसायीको विपक्षमा फैसला गरेपछि मुद्दा सर्वोच्च अदालतसम्म पुगेको छ। अस्पताल प्रशासन र प्रदेश 5 सरकारलाई विपक्षी बनाएर 26 सटर व्यवसायीका तर्फबाट यज्ञप्रसाद सापकोटाले फागुन 21 गते सर्वोच्चमा रिट दायर गरेका थिए। दर्शकवृन्द, न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले दुवै पक्षलाई आगामी फागुन 1 गते छलफलमा बोलाएको छ, तर मुद्दाको अन्तिम किनारा नलाग्दै अस्पतालले बिहिबार बिहानै डोजर चलाएर सटरहरू भत्काएको छ। अस्पतालमा 73वटा सटरमध्ये 2वटा साझा सरकारी औषधि पसल बाहेक सबै सटरहरूमा 63 करोड रुपैयाँ लगानी भएको व्यवसायीहरूको दाबी रहेको छ र गत कार्तिक 18 गते प्रदेश 5 को मन्त्री परिषद बैठकले अस्पतालका सटरहरू मङ्सिर मसान्तसम्म व्यवसायी आफैले खाली नगरे डोजर लगाएर भत्काउने निर्णय गरेको थियो र त्यस विरुद्ध परेको मुद्दामा जिल्ला अदालत रूपन्देहीले व्यवसायीको विपक्षमा फैसला गर्यो। जिल्ला अदालतको फैसलासँगै अस्पताल प्रशासनले यही माघ 22 गतेसम्मको समय दिएर 48 घण्टाभित्र सटर खाली गर्न पनि अल्टिमेटम दिएको थियो। दर्शकवृन्द, अस्पतालले 2075 फागुन 28 गते गोरखापत्रमा निकालेको सार्वजनिक सूचना अनुसार 61 जना व्यवसायीले र 2076 जेठ 28 गतेको सूचना अनुसार 12 जना व्यवसायीले 5 वर्षका लागि भाडा सम्झौता गरेका थिए। अस्पतालका सटरबाट अस्पताललाई वार्षिक 9 करोड आम्दानी हुँदै आएको थियो। दर्शकवृन्द, होटल तथा आसपासका क्षेत्रहरूको अपडेटका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यसैगरी हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुनेछ।